ओके, आज हामी है हिट एन्ड टेम्परेचरको लेक्चर 1 गर्नेवाला छौँ र सबैलाई वार्म welcome छ है कृष्ण फिजिक्स क्लासमा। ओके, ल सुरु गरौँ त टपिक हाम्रो। ल लेख त, थर्मोमेट्री। ओके, थर्मोमेट्री भनेको के हो त? The science of temperature and its measurement is called thermometry है त। ल ल है, ओके, थर्मोमेट्रीको यो डेफिनेसन है। हामी थर्मोमेट्री च्याप्टर पनि पढिरहेछौँ र थर्मोमेट्रीको डेफिनेसन पनि के भयो त? Science of temperature and its measurement is called thermometry है। ल अब नेक्स्ट हेडिङमा जाऊँ त, हिट। हिट है त। ल लेख त, heat is a form of energy which gives sensation of warmth. Okay, ल यति बुझिसक्दा यो के हो त? हिटको it is a form of energy which gives sensation of warmth. Okay, ल नेक्स्ट हेडिङ, अब यसको difference between heat and temperature है, ठिक छ। ल लेख त, difference between heat and temperature है त। ल अब हिट र टेम्परेचरको डिफरेन्स लेखौँ। हिट टेम्परेचर, ओके, ल यस्तो भयो, ब्राकेटमा क्लोज गरिदिउँ होइन, ठिक छ। ओके, ल 1 नम्बर है, 1 नम्बर के हो त? अहिले भर्खर मैले लेखेँ, heat is a form of energy which gives sensation of warmth है त। टेम्परेचर भनेको के हो? It is a degree of hotness or coldness of a body है त। ल 2 नम्बरमा हिट के हो? It is the sum of all sum of kinetic energy है, ठिक छ, sum of kinetic energy. Okay, sum of kinetic energy of all molecules Of all molecules. Temperature, it is an average of kinetic energy of all temperature of all molecules है। यो पनि molecules, temperature molecules. Okay, heat चाहिँ के हो? सम अफ काइनेटिक एनर्जी हो अफ अल मोलिक्युल्स। टेम्परेचर चाहिँ it is an average of kinetic energy of all molecules. Okay, ल। ल, 3 नम्बरमा लेख त। 3 नम्बर, हिटको एसआई युनिट के हो त्यो लेख्ने। Its SI unit is joule and CGS unit is calorie है त। त्यस्तै टेम्परेचरको के हुन्छ त SI unit? Its SI unit is Kelvin है त, के। Okay, and other units are degree Celsius, त्यसपछि degree Fahrenheit, okay, DC. Okay, ल, हिट के हो त? It is a cause है, it is a cause. Okay, अनि टेम्परेचर चाहिँ इफेक्ट हो, it is an effect है त। ल, त्यसो भए 5 नम्बरमा के हुन्छ? हिट केमा मेजर गरिन्छ? क्यालोरिमिटरमा है, ठिक छ। उसको मेजरमेन्ट कुन हो? Calorimeter. It is measured by calorimeter. यो चाहिँ टेम्परेचर चाहिँ थर्मोमिटरमा है। It is measured by thermometer. Okay, ल, अब पाँचवटा लेख्दा पुग्छ है त। ल, टक्क ब्राकेट क्लोज गरिदिउँ। ओके, बुझ्यो के के हो भनेर? ल, टक्क सर हेर त, हिट के हो त? हिट चाहिँ form of energy which gives sensation of warmth है। र टेम्परेचर चाहिँ temperature degree of hotness or coldness of a body होइन। र हिट चाहिँ sum of kinetic energy of all molecules है। र टेम्परेचर चाहिँ average kinetic energy of all molecules. हिटको unit के हो? SI unit joule, CGS calorie है। त्यस्तै गरी टेम्परेचरको एसआई युनिट के हो त? केल्भिन है। र अरू अरू युनिटहरू के हो? डिग्री सेल्सियस र फारेनहाइट। ओके, ल, हिट चाहिँ काउज हो र हिटकै कारणले के हुन्छ? इफेक्ट आउँछ है, ठिक छ। टेम्परेचर बढ्ने हो, बुझ्यौ? त्यसैले यसलाई इफेक्ट भन्ने टेम्परेचरलाई, र कज चाहिँ को हो? हिट हो। ओके, ल, हिट के मेजर गरिन्छ? क्यालोरिमिटरमा। टेम्परेचर चाहिँ थर्मोमिटर। ज्वरो आयो भने केमा नाप्छ त? थर्मोमिटरले नाप्छ है, ठिक छ। ओके, थर्मोमिटर है। ल, यति भइसक्दा अब हामी ल थर्मोमिटरको बारेमा पढ्ने है। ल, पढ त, लेख त। Thermometer. Okay, the device which is used to measure temperature of a body is called thermometer है त। ल, थर्मोमिटर भनेको यही हो। ल, अब ल यस्तै गरी थर्मोमेट्रिक प्रोपर्टी भने के हो त? थर्मोमेट्रिक प्रोपर्टी लेख त, a property that changes with temperature is called thermometric property है त। ल, अब थर्मोमिटरको टाइप्स कति टाइपको छ त? ल लेख त, टाइप्स अफ थर्मोमिटर है त। ल, टाइप्स अफ थर्मोमिटर लेख। There are three types of thermometer जुन हामीले पढ्नुपर्छ है, ठिक छ। थर्मोमिटर they are, फर्स्टमा लिक्विड थर्मोमिटर है, ठिक छ। लिक्विड थर्मोमिटर यो चाहिँ हाम्रो यसको हामी डेफिनेसन लेख्छौँ होइन, ठिक छ। ल लेख त, के हुन्छ लिक्विड थर्मोमिटरको? The thermometer in which liquid is used as thermometric substance is called liquid thermometer है। र त्यस्तै गरी यसको एउटा हामी के गरौँ कि यसको यो केमा कुन प्रिन्सिपलमा बेस छ त्यो पनि लेखिदिउँ है। ल, it is based on the principle that liquid expands on heating and contracts on cooling है त। यो के हुन्छ, एउटा कुनै भाँडो छ है, ठिक छ, यो भाँडो छ, यसमा लिक्विड छ है। अब यो भाँडो कन्ट्र्याक्ट हुन्छ कि एक्सपान्ड हुन्छ है? एक्सपान्ड भयो भने कति एक्सपान्ड भयो त है, त्यो भनेको है त, ठिक छ। एक्सप्यान्ड र कुलिङ प्रोपर्टीमा के गर्छ, लिक्विड थर्मोमिटर युज गरिन्छ। के को? वाटरको है, ठिक छ, वाटरको। ल, यता लिक्विड भन, कुनै पनि लिक्विड हुन्छ त्यस्तो है, ठिक छ। प्रायः जसो हामी वाटरमा युज गर्छौँ है त। ल, त्यसपछि mercury thermometer, 2 number mercury thermometer होइन। ल, मर्करी थर्मोमिटर भनेको के हो?
मर्करी थर्मोमिटर, त्यसको डेफिनेसन हामीले त्यति जानिराख्नु पर्दैन, होइन, ठिक छ। काम कहाँ कहाँ हुन्छ त्यसको, होइन, के केमा युज हुन्छ त्यो चाहिँ हामीले जानिराख्नु पर्दछ है। ल लेख, यसको बोइलिङ पोइन्ट र मेनली यसको boiling point, freezing point, okay, र कहाँ युज हुन्छ त्यो हामीले लेख्ने हो। लेख त, बोइलिङ पोइन्ट कहाँ हुन्छ, कति हुन्छ यसको? यसको 357 डिग्री सेल्सियस। र यो बिपी भनेको के हो त? बोइलिङ पोइन्ट है। ल, यो भनेको बोइलिङ पोइन्ट के। ल, त्यसपछि फ्रिजिङ पोइन्ट कति हुन्छ यसको, त्यो लेख्ने। यो चाहिँ याद गर्नुपर्छ है, ठिक छ, एकदमै एकदमै इम्पोर्टेन्ट छ है। -39 degree centigrade. त्यसैले यो के हुन्छ? It is used in very hot place है। जति तातोमा लग्दा पनि हाम्रो मर्करी थर्मोमिटरले काम गर्छ। भनेपछि कति तातोसम्म? 357 डिग्री सेल्सियससम्म है, 357 डिग्री सेल्सियससम्म। ओके, त्यसपछि फ्रिजिङ पोइन्ट कतिसम्म हो त? हेर त, -39 डिग्री सेन्टिग्रेडसम्म हो कि नै? ल हो, त्यसो भए यो चाहिँ it is used in very hot place. Okay, ल त्यसपछि यो फ्रिजिङ पोइन्ट भनेको के हो त? एफपी है, ठिक छ। ल, एफ र पी भनेको फ्रिजिङ पोइन्ट। ओके, ल अब अल्कोहल थर्मोमिटर 3 नम्बरमा अल्कोहल थर्मोमिटर। ल, अल्कोहल थर्मोमिटर कहाँ कहाँ युज हुन्छ हेर, यसको युज चाहिँ it is used in cold places है त, भेरी कोल्ड प्लेसेस भन्दा पनि भयो, भेरी कोल्ड प्लेसेस। अब हेर यसको फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट कति हो। ल, बोइलिङ पोइन्ट सबभन्दा पहिले बोइलिङ पोइन्ट है, ठिक छ, भनेको बिपी है, त्यो कति छ? 78 डिग्री सेल्सियस मात्र छ हेर त। र फ्रिजिङ पोइन्ट एफपी चाहिँ कति छ? यसको चाहिँ -117 डिग्री सेल्सियस छ। त्यसैले यो चिसो मौसममा होइन, ठिक छ, हाम्रो हिमालतिर या त बुझ्यौ, यो भनेको कस्तो हुन्छ भने एकदमै चिसो ठाउँमा है त, चिसो ठाउँमा युज गरिन्छ होइन। हेर न यसको बोइलिङ पोइन्ट कति कम छ होइन, ठिक छ। बोइलिङ पोइन्ट कम भएको कारणले यो एकदमै चिसो ठाउँमा यसलाई युज गरिन्छ। हेर फ्रिजिङ पोइन्ट कति छ? -117 डिग्री सेल्सियस है। 117 डिग्री सेल्सियस भएको कारणले यसलाई जति चिसोमा लग्दा पनि यसले काम गर्छ। तर त्यही हाम्रो कुन हुन्छ त? यहाँ हेर त, मर्करी थर्मोमिटरले कति गरिरहेछ त? -39 मात्र गरिरहेछ है। फ्रिज अनि अल्कोहलले चाहिँ -117 डिग्री सेल्सियस गरिरहेछ। सो कुन बढी हुन्छ त? अल्कोहल थर्मोमिटर एकदमै युज हुन्छ कहाँ? भेरी कोल्ड प्लेसेसमा है। र हट प्लेसेसहरूमा कुन हुन्छ? मर्करी थर्मोमिटर, बुझ्यौ? किनकि यसको बोइलिङ पोइन्ट हेर त 357 डिग्री सेल्सियस छ है, 357 डिग्री सेल्सियस। ल, अब त्यस्तै गरी अब केही प्रोपर्टिज लेख्ने है। ल, प्रोपर्टिज कसको? अल्कोहल थर्मोमिटरको, जुन जुन हाम्रो सिलेबसमा छ नि त्यति मात्र लेखेको। ओके, त्योभन्दा बढी हामीले पढ्नु पनि पर्दैन, त्योभन्दा बढी हाम्रो इक्जाममा पनि आउँदैन। सर्टकट पढ्ने, सर्ट एन्ड स्विट पढ्ने है, ठिक छ, सर्ट एन्ड स्विट। ओके, ल लेख त, प्रोपर्टिज अफ अल्कोहल थर्मोमिटर होइन। ल, यसको के के छ प्रोपर्टिज? एक नम्बरमा ल, the freezing should be Less than -112 degree centigrade है। 2 number, the boiling point should be 78 degree centigrade। जुन हाम्रो बोइलिङ पोइन्ट र फ्रिजिङ पोइन्ट छ, त्यहीको आधारमा हामी मजाले गरिरहेको छौँ है, ठिक छ। ल, the color of alcohol should be bright। कस्तो हुनु पर्यो? एकदमै हेरिने खालको है, ठिक छ, ब्राइट। ओके, ल, त्यसपछि 4 number, it should be a good conductor of heat। Insulator, conductor होइन, इन्सुलेटर है, ठिक छ। इन्सुलेटर पो हुनु पऱ्यो कि हिटको। ओके, ल, इन्सुलेटर, इन्सुलेटर भनेको उसलाई रोक्ने है, ठिक छ। किनकि हिट यसले त एकदम फ्रिजिङ पोइन्ट यसको बढी छ, यसमा कन्डक्टर भयो भने उसले होइन पास गर्न दिन्छ होइन, ठिक छ। इन्सुलेटर भनेको रोक्नु है। ल, म यहाँ लेखिदिरहेको छु कन्डक्टर भनेको के हो। ल, कन्डक्टर भनेको पास गर्न दिने है, ठिक छ, पास गर्न दिने है त। इन्सुलेटर भनेको पास गर्न नदिने भनेपछि हिट यहाँ रोकिन्छ। ओके, बुझ्यो? हो। ल, अब यो 5 नम्बरको प्रोपर्टिज पनि लेखौँ त। 5 नम्बरमा के छ? Measuring high temperature should be feasible है। भनेपछि हाई टेम्परेचर भनेपछि कति हो त? एकदमै हाई टेम्परेचरमा यो हामीले के गर्नुपर्छ? मेजर गर्नुपर्छ। हाई टेम्परेचर भनेको धेरै हाई नहुनु है, ठिक छ। Measuring high temperature should be feasible भनेपछि उसको जति क्षमता छ त्यो भन्दा माथि चाहिँ लग्नु भएन। भनेको बोइलिङ पोइन्ट कति छ त? 78 डिग्री सेल्सियस। त्योभन्दा माथि गयो भने त्यसले मेजर गर्छ त? गर्दैन। त्यसैले 78 डिग्री सेल्सियसभन्दा कमै हुनु पर्यो है, ठिक छ नि। र फ्रिजिङ पोइन्ट 117 डिग्री सेल्सियस छ, तर यसको चाहिँ freezing should be less than 112 degree Celsius है, ठिक छ। 112 डिग्री सेल्सियस है। ल, त्यसो भए यहाँ पनि 117 हुन्छ है। ल, लेख त 117। ओके, ठिक छ। ल, यति बुझ्यो? ल, बुझ्यो? ओके, अब हामी के गर्ने? लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट पढ्ने। ल, लेख त, फिक्स्ड पोइन्ट्स अफ थर्मोमिटर्स होइन। ल, ओके, थर्मोमिटर्स भनेपछि एउटा के हुन्छ? लोवर फिक्स्ड पोइन्ट, यो भनेको के हो त? एलएफपी है। ओके, त्यसो भए एलएफपी को डेफिनेसन के हो त? त्यो लेख्ने, the temperature at which pure ice melts under Standard atmospheric pressure is LFP है। ल, अब सेकेन्ड नम्बरमा टूमा upper fixed point, upper fixed point, okay, UFP है त। युएफ है। ल, युएफपी भनेपछि कति हुन्छ त्यसको? ओके, ल यहाँ लेख त, the temperature at which pure water boils under standard atmospheric pressure is UFP है। ठिक छ। ल, अब के बुझ्यो त यसमा लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्टमा? यो भनेको लोवर, नाममै छ लोवर है, ठिक छ। लोवर भनेपछि एकदमै लो, लो है। लो भनेको आइस मेल्ट हुन्छ त्यहाँ है। यसमा के लेख्ने? लोवर फिक्स पोइन्ट कसको हो त? थर्मोमिटरको। थर्मोमिटरमा के नापिन्छ? थर्मोमिटरले के नापिन्छ? टेम्परेचर होइन। So the temperature at which pure ice, pure ice है, melts under the standard atmospheric pressure is LFP भनेको lower fix point. Okay, upper fix point भनेको के हो त? The temperature at which pure water, हेर त, अप्पर भनेपछि वाटर बोइल हुनु पऱ्यो नि त होइन, हाई हुनु पऱ्यो है। अप्पर भनेपछि हाई, लोवर भनेपछि लो होइन, अप्पर भनेपछि अप, लोवर भनेपछि लो है त। ल, the temperature at which pure water boils under standard atmospheric pressure भनेपछि कति उसमा हिट पुगाइरहेछ है, त्यसमा उसले त्यसलाई के भन्ने? Upper fix point. Okay, ल अब हामी सबैको एउटा टेबल बनाउने है। टेबल किन बनाउने? टेम्परेचर स्केल है त, ठिक छ नि। टेम्परेचर स्केल बनाउनको लागि हामी फिगर बनाऊ, फिगर भनेर टेम्परेचर बनाऊ, टेबल बनाऊँ है, ठिक छ। ल ल लेख त फेरि डिफ्रेन्ट स्केल्स अफ टेम्परेचर होइन त। ल साइडमा अब ल हामी यसमा टक्क एउटा, ओके, यति भयो। ल है, के छ? सबैजना टेबल बनाउनु, टेबल बनाऊ भाइ, बनाएर छ। ल अब यति लेखिसकेपछि होइन हामी यहाँ लेखौँ, के के लेख्ने यहाँ? ल फ्यारेनहाइट सबभन्दा पहिले, फ्यारेनहाइट भनेको फ्यारेनहाइट है, ठिक छ। सेल्सियस, डिग्री सेन्टिग्रेड है, ठिक छ। केल्भिन के, ओके। ल अब यता चाहिँ हामी के लेखौँ भनेपछि सुन, बोइलिङ पोइन्ट अफ वाटर कति हुन्छ त? बोइलिङ point of water कति हुन्छ? ल, बोइलिङ पोइन्ट कति हुन्छ त फ्यारेनहाइटमा है? ठिक छ, 212 डिग्री फ्यारेनहाइट। सेल्सियसमा सबैले थाहा छ, 100 डिग्री सेन्टिग्रेडमा बोइल हुन्छ है। ठिक छ, र यो चाहिँ 373.15 के। अहिले यो सबै याद गर्नु पर्दैन, अहिले म भन्छु यो कसरी भयो भन्नु। ओके, ठिक छ। ल, त्यसपछि ह्युमन बडी, ह्युमन बडीको कति हुन्छ त? ह्युमन बडीको है, ल ह्युमन बडीको फ्यारेनहाइटमा 98 point है, ठिक छ, पोइन्ट हुन्छ 98.6 डिग्री फ्यारेनहाइट है, र सेल्सियसमा 37 डिग्री सेन्टिग्रेड र 310.15 केल्भिन है। केल्भिनमा कहिले पनि डिग्री लाग्दैन है, ठिक छ, केल्भिनमा कहिले पनि डिग्री लाग्दैन, बुझ्यो। त्यसपछि फ्रिजिङ पोइन्ट कुन हुन्छ त? फ्रिजिङ पोइन्ट कसको त? वाटरको है, ठिक छ, freezing point of water. Okay, ल अब यसको फ्यारेनहाइटमा कति हुन्छ? 32 डिग्री फ्यारेनहाइट है। सेल्सियसमा 0 डिग्री सेल्सियस, फ्रिजिङमा त 0 डिग्री भयो भने त फ्रिज भइदियो होइन, ठिक छ। र यता 273.15 केल्भिन। अब मलाई यो भन है, यसमा के छ भनेपछि यहाँ हेर्ने, हामीले याद गर्नुपर्ने भनेको कतिवटा हो? सेल्सियसको मात्र है। हामीले यतिको मात्र याद गऱ्यौँ भने जस्तै बोइलिङ पोइन्ट, त्यसपछि फ्रिजिङ पोइन्ट ह्युमन बडीको है, त्यसपछि फ्रिजिङ पोइन्ट है, ठिक छ। अब ल सेल्सियस याद भयो भने हामीले केल्भिन पनि निकाल्छौँ र फ्यारेनहाइट पनि निकाल्न सक्छौँ। सो हामीले मोस्टली इम्पोर्टेन्ट केल्भिन हुन्छ है, ठिक छ, सेल्सियस र केल्भिन। ओके, फ्यारेनहाइट त्यति हामीलाई काम लाग्दैन र त्यही पनि हामी गर्छौँ त्यसको पनि है। अहिले हामी जुन न्युमेरिकल गर्छौँ नि त्यसमा मजाले हुन्छ है, हेरिन्छ। ओके, ल ल लेख त, ल यहाँ हेर्ने, म सम डिग्री सेल्सियस छ नि है, ल वान हेर है, 1 degree Celsius equals to 273.15 Kelvin हुन्छ। ओके, ठिक छ, यही यसको फर्मुला हो है, ठिक छ। त्यसो भए 0 डिग्री सेल्सियस छ फ्रिजिङ पोइन्ट, के छ फ्रिजिङ हो कि नै? फ्रिजिङ पोइन्ट तिमीलाई कति दिएको छ? 0 डिग्री सेल्सियस। त्यसो भए 0 प्लस 273.15 गऱ्यो भने कति आउँछ? 273.15 केल्भिन नै आयो नि त, होइन त? हो कि नै? हो। अब त्यस्तै गरी बोइलिङ पोइन्ट अफ वाटर कति छ हेर त? बोइलिङ पोइन्ट कति छ? 100 डिग्री सेल्सियस है, ठिक छ। अब बोइलिङ पोइन्टको निकाल है, बोइलिङ पोइन्ट बुझिरहेछौ? छ गाह्रो? छैन नि गाह्रो। मात्र सेल्सियसको याद छ भने हामी 273.15 एड गर्दा हाम्रो सबै आउँछ है, ठिक छ, केल्भिनमा आउँछ। ओके, ल बोइलिङ पोइन्ट कति छ? 100 डिग्री, 100 डिग्री सेन्टिग्रेड होइन? ल 100 डिग्री सेन्टिग्रेड भनेपछि 100 प्लस 273.15 केल्भिन गऱ्यो भने कति आउँछ त? 373.15 केल्भिन आउँछ, आउँछ? हेर त, आयो नि होइन? अब ह्युमन बडीको 37 डिग्री सेल्सियस हामीले दिएको छ है, ठिक छ। के गर्ने? ह्युमन बडीको, ल ह्युमन बडीको यहाँ हेर्ने, 37 डिग्री सेल्सियस छ भने के गर्ने? 37 प्लस 37 है प्लस 273.15 केल्भिन गऱ्यो भने जोड त कति आउँछ? 310.15 केल्भिन आयो है। ल यही हो हाम्रो मूल फर्मुला है त, ठिक छ। अहिले हामी फ्यारेनहाइट पनि गर्न सिक्छौँ। पहिले हामीले केल्भिनमा निकाल्न सक्यौँ भने होइन, ठिक छ, फेरेनहाइट त्यतिकै इजी हुन्छ है त, ठिक छ। ओके, ल ल यति गऱ्यौँ भने अब हामी के गरौँ भने फर्मुला लेखौँ है। ल फर्मुला लेख, कन्भर्जन अफ स्केल है, ठिक छ। यसलाई हेडिङ के दिन्छौँ? Conversion of scale temperature from one form to another form है त। ल यति लेख्यौँ भने अब लेख त यहाँ के हुन्छ? एनदर फर्म है, ठिक छ। ल लेखौँ, reading minus lower fix point upon upper fix point minus lower fix point है। ल अब यसमा फर्मुला लेख है, सी माइनस जिरो। मैले अघि के भनेको थिएँ? लोवर फिक्स पोइन्ट भने के हो त? फ्रिजिङ पोइन्ट हो। के हो? फ्रिजिङ पोइन्ट होइन। हेर त फ्रिजिङ पोइन्ट कति छ? 0 डिग्री सेल्सियस छ है। त्यसैले हामी के लेख्छौँ? सी माइनस जिरो अब अपन अप्पर फिक्स पोइन्ट कति थियो त त्यो मलाई भन? 100 डिग्री सेल्सियस। कहाँ बोइल भइरहेछ? बोइलिङ है कि नै? अप्पर फिक्स पोइन्टमा के थियो? वाटर बोइल हुन्छ। लोवर फिक्स पोइन्टमा के हुन्छ? प्योर आइस मेल्ट हुन्छ है। त्यसैले 100 100 र लोवर फिक्स पोइन्ट कति हो? जिरो हो है। इक्वल्स टु अब हाम्रो फ्यारेनहाइटको कुरा आयो होइन, भनेपछि रिडिङ के आएको छ? एफ। केमा आउँछ? एफमा। माइनस लोवर फिक्स पोइन्ट कति हो उसको? फ्रिजिङ पोइन्ट हेर त कति छ? 32.32 degree Fahrenheit है, ठिक छ। के लेख्ने? F minus 32 by, okay ठिक छ, बाई कति लेख्ने? अप्पर फिक्स पोइन्ट कति छ त? ल यहाँ हेर त 32 भनेपछि 32 degree lower fix point हो भनेपछि अप्पर कति हो? 212 है कि नै? ल यहाँ लेख त 212 माइनस 32 अब इक्वल्स टु केल्भिनको कुरा आयो है। केल्भिनमा हेर त कति छ केल्भिनमा? केल्भिनको रिडिङ कति आउँछ? के समथिङ के आयो है, ठिक छ, के लेखेको। त्यसो भए अब माइनस लोवर फिक्स पोइन्ट कति छ हेर त उसको? 273.15 के हो कि नै? अब upper fix point 373.15 के हो कि नै? अब 1.15 .15 नलेख्दा पनि भयो है, ठिक छ। त्यही पनि लेख इच्छा छ भने, नलेख्दा पनि हुन्छ होइन, ओके, किनकि 15.15ले केही फरक पर्दैन, बुझ्यौ? ल फर्मुला अब न्युमेरिकल प्रब्लमहरूमा 0.5 .15 एन्सर अब क्वेसनमै भनेको छ 1.5 भने लेख्ने, क्वेसनमा छैन भने नलेख्ने है। लेख त्यहाँ अब lower fix point 273 upon 373 minus 273 है। यो भने के हो त? रिडिङ हो। के को रिडिङ हो? हाम्रो फर्मुला है, ठिक छ। मूल मन्त्र यही हो भन बुझ्दा पनि भयो है, ठिक छ नि। जुन पनि न्युमेरिकलको फर्मुला यही लाग्छ है। ल ल अब यसले के गर्ने सुन्नु त, सी माइनस जिरो छ नि, सी माइनस जिरो यो कति हुन्छ? सी नै हुन्छ होइन। त्यसो भए यहाँ लेख्दा मिल्छ मलाई, equals to C by 100 minus zero कति हुन्छ? 100 नै हुन्छ है, ठिक छ। Equals to F minus 32, F minus 32 नै हुन्छ, अपन कति हुन्छ? 212 माइनस 32 गरेर त कति हुन्छ भनेपछि 212 माइनस 32 गऱ्यो भने टू टू क्यान्सल भयो, यहाँ कति आयो? 11, 11 माइनस 3 कति हुन्छ? 8 हुन्छ होइन, ठिक छ। यहाँ 1 बच्छ, 1 1 80 0 भनेपछि 180 है, ठिक छ, 180 बुझ्यौ है, ठिक छ। ल 180 भयो, इक्वल्स टु के माइनस 273 जस्ताको त्यस्तै होइन। ल अपन अपन है, 373 माइनस 273 गऱ्यो भने कति हुन्छ? 373 माइनस 273 गऱ्यो भने हेर त, यहाँ कति आइरहेछ? 0, 7 minus 7 0, 3 minus 2 भनेपछि 1 हुन्छ है। त्यसो भए 100। ल, अब यति याद, यो याद गऱ्यो भने मजाले आयो है। ठिक छ, यो याद गर्नुपर्छ एकदम दामी तरिकाले है त। ठिक छ नि, यो चाहिँ कहिले पनि बिर्सिनु भएन, यति बुझ्ने। यो यति याद छ भने जुन क्वेसन पनि गर्न हुन्छ, बुझ्यो? ल, ओके। ल, अब हामी के गर्छौँ त? एउटा अझै हाम्रो टपिक छ एब्सोल्युट जिरो टेम्परेचर। ओके, त्यो लेख त। त्यसपछि हाम्रो थ्योरिटिकल सकिन्छ र हामी न्युमेरिकलतर्फ जान्छौँ। एब्सोल्युट जिरो टेम्परेचर होइन त? ल, ओके, लेख त, the lowest possible temperature attainable by an object is called absolute zero temperature है। ल, यसको भ्यालु कति हुन्छ त्यो लेख्ने। Its value is 0 Kelvin. Zero नाममा पनि छ, जिरो काममा पनि छ है। यो त ओके जस्तो देखियो है। ल, ओके होइन, यो जिरो हो है। ठिक छ, ल जिरो अनि यो केल्भिन है। ल, इन केल्भिन स्केल होइन, and -273.15 degree Celsius in Celsius scale, बुझ्यो? ल, यति भनेपछि हाम्रो हिट एन्ड टेम्परेचर सकियो, बुझ्यो? अब हामी न्युमेरिकल पोर्सन र एमसिक्यू पोर्सन गर्छौँ।